सभामुख महोदय, अहिले सदनमा कर्मचारी समायोजनबारे नेपाल सरकारले जारी गरेको अध्यादेश प्रस्तुत भएको छ। अध्यादेश ल्याउन पाउने सरकारको अधिकार हो सदन नचलेको बेलामा। तैपनि सदन चल्ने मुखैमा थियो, सदनमा लिएको भए पनि हुन्थ्यो, तर त्यो बढी अवस्तुवादी अवैज्ञानिक भएको अध्ययनबाट महसुस हुन्छ। नेपालमा सङ्घीय प्रणाली भइसकेपछि तिनै तहमा कर्मचारी पठाउने कुरा सही हो। सरकारका नीति योजना कार्यक्रम लागू गर्ने, जनतालाई सर्भिस डेलिभरी गर्ने कर्मचारी जहाँ खटाए पनि जाने प्रतिबद्धतासित प्रवेश, आफ्नो जागिरमा प्रवेश गरेका जानुपर्छ। नम्बर 1। असहमति हुँदा राज्यको निकायमा रहेर तलब खाने कर्मचारीले हडताल गर्नुहुन्न, पेसागत मर्यादालाई पालना गर्नुपर्छ। तर यो अध्यादेश चाहिँ हाम्रो जे आएको छ त्यो चाहिँ अब निजामती ऐन ल्याउँदाखेरि विस्थापन गर्ने गरेर सच्याउनुको विकल्प छैन। एउटा त भूतप्रभावी कानुन लागू हुन्न। हिजो निजामती ऐन अन्तर्गत प्रवेश गरेका कर्मचारीलाई अर्को नयाँ ऐन बनाएर उहाँहरूको वृत्ति विकासलाई अवरुद्ध गर्नुहुन्न। अहिले कर्मचारी खटाउने र जाने कुरामा स्थानीय तहमा कति वर्षको लागि जाने, प्रदेशमा कति वर्ष काम गर्ने र आफ्नो हिजो जागिर प्रवेश गर्दाखेरिको जे उद्देश्य राखेर उहाँहरू जागिरमा प्रवेश गर्नुभएको उहाँहरूले निर्बाध ढङ्गले सङ्घीय सरकारमा फर्केर केन्द्रमा रहेर काम गर्न पाउने व्यवस्था गरिनुपर्दछ। त्यसैले वृत्ति विकासलाई अवरुद्ध गर्ने गरेर आएको अध्यादेशलाई चाहिँ विस्थापित अर्को ऐनले विस्थापित गर्दाखेरि करेक्सन गर्नुपर्दछ। अनि यो खटाएको ठाउँमा चाहिँ जानुपर्छ कर्मचारी। 2 वर्ष स्थानीय, 2 वर्ष प्रदेश गरेर हुन्छ, कसरी गर्ने हो र प्रदेशका लोकसेवा नबन्दासम्म, स्थानीय सेवा जारी नहुँदासम्म केन्द्रबाट कर्मचारी पठाउने र उहाँहरूले माथि आउन पाउने र पदोन्नतिमा जान पाउने कुरालाई चाहिँ रोक्नुहुन्न भन्ने मलाई लाग्दछ। ठिक त्यस्तै गरेर नेपालमा पटक पटक निजामती सेवालाई विभिन्न ढङ्गले एउटा अध्ययनको विषय बनाइन्छ। आजभन्दा 10 वर्ष पहिले पनि तहमा जाने कि श्रेणीमा जानेको एउटा ठुलो उ थियो, अहिले फेरि माथि श्रेणी तल तह गरिएको छ। मेरो विचारमा एउटै प्रणाली बनाउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अहिले कर्मचारीको वृत्ति विकास गर्ने कुरा र राज्यका काम सञ्चालन गर्ने कुरा दुईटा कुरालाई सम्बोधन गर्ने गरेर निजामती यो कर्मचारी समायोजन सम्बन्धी आएको अध्यादेशलाई निजामती ऐनद्वारा प्रतिस्थापन गरोस् नेपाल सरकारले भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।